ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
व्यापार त तपाईँलाई अब पहिलाको तुलनामा धेरै कम हो होइन। पहिलाको तुलनामा अहिले देशको स्थिति नै त्यस्तै छ। तपाईँलाई देशको स्थितिले गर्दा व्यापार पहिलाको भन्दा अलिकति कम खस्केको छ। खस्केको त तपाईँ हाम्रो देशको परिस्थितिले गर्दा हो। कोभिडदेखि अलिकति कमै छ होइन। जब कोभिड भयो त्यहाँदेखि अलिक कमै छ। तपाईँलाई अब दुई चार दिन एउटा नि हाम्रो चाहिँ अब देशमा एउटा घटना घट्यो होइन, त्यसले गर्दा नि केही न केही असर परेको छ। त्यस कारणले गर्दाखेरि अलिअलि व्यापार घटेको छ। मान्छेहरू अहिले पनि डर त्रासमा छन्, बाहिर निस्किन डराउँछन्, बच्चाहरू लिएर आउँदा डराउँछन्, डरमर्दो छ, आफ्नो उनी सेफ छैन भने होइन मान्छे, त्यस कारणले अलिकति कमै छ व्यापार।
निर्यातका सामानहरू त्यो सबै भन्सार बिन्दुमा आएर रोकिएको छ। केरुङ नाका लगभग डिस्टर्ब भएको 3 महिनाको फेरि फेरि भयो। त्यस्तै तातोपानी नाका पनि लगभग 2 महिनादेखि बन्द छ। त्यहाँबाट पर्याप्त मात्रामा सामानहरू आइरहेको अवस्था छैन। जति पनि उद्योगिक व्यवसायहरूले ल्याउने उद्योगमा लगाउने कच्चा पदार्थहरू सबै त्यहाँ रोकिएको अवस्था छ। उद्योगीहरूले ल्याउने कच्चा पदार्थ बाहेक अरू तयारी मालवस्तु पनि सबै त्यहीँ रोकिएको छ। तिजदेखि नै व्यवसायीले व्यवसाय गर्नु पाएको छैन। व्यवसायहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ यही राज्यको यही नीति र यही चाहिँ परम्परा रहिरह्यो भने धेरै चाहिँ उद्योगिक व्यवसायहरू पलायन हुने अवस्था पुगेको छ।